नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बाढीमा बेपत्ता भएका असैको शव भर्खरै फेला कहाँ पर्यो, यसबारे सब जानकारी। बलात्कार गरेको आरोपमा एकजना प्रहरीको फन्दामा। शव व्यवस्थापन चुनौतीपूर्ण, सङ्क्रमणको जोखिम बढ्दो। 2 दिनसम्म ब्याग र जङ्गलमा आमा र बहिनीलाई खोजिरहे। बाढी पीडितको लागि माइती घरमा सर्वसाधारणद्वारा राहत सङ्कलन। फेला परेका शवको सङ्ख्या 547 पुग्यो। रसुवा बाढी प्रभावितका लागि काङ्ग्रेस सुदूरपश्चिम संसदीय दलले पारिश्रमिक सहयोग गर्ने। परासीमा शव राख्ने ठाउँ अभाव। बाढीमा भेटिएका शव अन्यत्र पठाइयो। र काठमाडौँसहित 3 दर्जन जिल्लामा आकस्मिक बाढीको जोखिम। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चितवनमा बाढी तथा विपदका कारण सङ्कलन भएका शवहरूको व्यवस्थापनमा समस्या देखिन थालेको छ। अस्पताल प्रयोजनका लागि निर्माण गरिएको भरतपुर अस्पतालको शवगृहमा क्षमताभन्दा बढी शव राखिँदा उपचारको लागि अस्पताल आएका बिरामी तथा सेवाग्राही समेत प्रभावित हुन थालेका छन्। शवलाई सुरक्षित राख्न आवश्यक पर्ने ड्राई आइस समेत चितवनमा प्राप्त मात्रामा उपलब्ध हुन नसक्दा अवस्था थप चुनौतीपूर्ण रहेको छ। समयमै उचित व्यवस्थापन हुन नसके शवबाट दुर्गन्ध फैलने तथा सङ्क्रमणजन्य जोखिम बढ्न सक्ने भन्दै स्थानीयवासीमा त्रास छाएको छ। यता कारागार नजिकै शव व्यवस्थापन गर्ने अवस्था सिर्जना भएमा त्यहाँ रहेका कैदीबन्दी, कर्मचारी तथा आसपासका बासिन्दामा समेत स्वास्थ्य तथा वातावरणीय जोखिम बढ्न सक्ने चिन्ता रहेको छ। विपदको यो संवेदनशील अवस्थामा शवको सुरक्षित भण्डारण, पहिचान र व्यवस्थापनका लागि तत्काल वैकल्पिक व्यवस्था, आवश्यक उपकरण तथा प्राप्त ड्राई आइसको आपूर्ति गर्नुपर्ने देखिएको छ। गत बुधबार तिब्बतबाट आएको बाढीले ठूलो मानवीय क्षति तथा भौतिक क्षति समेत गरेको छ। त्यस्तै दर्शकबिन, मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8मा 8 वर्षीय बालिकामाथि जबरजस्तीकरण गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गत भदौ 1 गते आफ्नै घरको कोठामा बालिकामाथि जबरजस्तीकरण भएको भन्दै पीडितकी आमाले बिहिबार इलाका प्रहरी कार्यालय बेलबारीमा लिखित जारी दिएकी थिइन्। जारी परे लगत्तै खटिएको प्रहरी टोलीले आरोपितलाई घर वतनबाटै नियन्त्रणमा लिएको हो। पक्राउ परेका व्यक्तिलाई इलाका प्रहरी कार्यालय बेलबारीमा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। त्यस्तै दर्शकबिन, नुवाकोटको बेत्रावती क्षेत्रमा पहाड खसेर आएको भीषण बाढीले जनधनको ठूलो क्षति पुर्याएको छ। विदुर नगरपालिका 10 बेत्रा बस्तीमा कुशन श्रेष्ठले पूर्व सूचना आए पनि यति भयानक बाढीको कल्पना नगरिएको स्थानीयवासीले क्षणभरमै धेरै ज्यान गुमाएको बताएका छन्। हाल ट्रमा सेन्टरमा उपचाररत श्रेष्ठले बाढीले बस्तीका घर र अग्ला भवनहरू समेत नामो निशाना नहुने गरी बगाएको बताएका छन्। श्रेष्ठका अनुसार बाढीपछि बेत्रावती क्षेत्रको बगरभरि क्षत विक्षत शवहरू, सवारी साधनका भगरा विशेष र मानव अङ्गहरू मात्र देखिने हृदयघात हृदयविदारक क्षण बनेको छ। श्रेष्ठको खुट्टामा चोट लागेको छ।
उनले भने, विनाशकारी बाढीमा घर बग्याउँदा आमा र बहिनीलाई सदाका लागि खोसेर लगेको छ। दाई भाउजू वैदेशिक रोजगारीको क्रममा जापानमा रहेकाले बच्न सफल भए पनि घरमा रहेका 4 जना मध्ये आमा र बहिनीलाई बाढीले बगायो। बाढीमा परेर घाइते भएका श्रेष्ठ लुगा समेत मागेर लगाएको अवस्थामा आफ्ना मान्छेको खोजीमा 2 दिनसम्म बगर र जङ्गलतिर भौतारिरहेका छन्। पीडा सम्झँदै श्रेष्ठले भने, आँखै अगाडि घर र बोर्डिङहरू बगे, आफ्ना मान्छे भेटिन्छन् कि भन्ने आशमा म आफै घाइते भएर पनि 2 दिनसम्म बगर र जङ्गलतिर भौतारिरहेँ, तर आमा र बहिनीलाई खोलाले लगिसकेछ। घाँस काट्न जानुभएकी ठुली आमा र बुबा त बाँच्नुभयो, तर हाम्रा अरू आफन्त ठुलो बुबाको परिवार र गाउँले कोही पनि बाँकी रहेनन्। मेरो लागि त अब आशाको दीप नै निभिसक्यो। दैविक प्रकोपबाट जोगिएका बुबालाई लिएर दाईको सहयोगमा हिँड्दै काठमाडौँ आइपुगेका श्रेष्ठले अस्पतालको लापरवाहीप्रति गम्भीर आक्रोश र दुखेसो पोखेका छन्। काठमाडौँका अस्पतालमा भर्ना भएका बुबाको उपचार भइरहे पनि बाहिर घाइते अवस्थामा रहेका आफ्नै घाउ ड्रेसिङ गर्न समेत बिदा छ भनेर अस्पतालले भनेको श्रेष्ठले बताएका छन्। त्यस्तै दर्शकबिन, रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण हालसम्म 547 जनाको शव फेला परेको छ। नेपाल प्रहरीले शुक्रबार अपराह्न 3 बजेसम्मको विवरण अदबदी गर्दै विभिन्न जिल्लाबाट ती शवहरू सङ्कलन गरिएको जानकारी दिएको छ। बाढीमा परी रसुवामा 13, धादिङमा 40, गोर्खामा 44, नवलपरासी पूर्वमा 134, नुवाकोटमा 38, चितवनमा 221, तनहुँमा 29 र नवलपरासी पश्चिममा 28 जनाको शव फेला परेको हो। बाढी प्रभावित क्षेत्रमा उद्धार तथा खोजी कार्यका लागि 4473 जना प्रहरी कर्मचारी परिचालन गरिएको छ। बाढीका कारण 27 जना प्रहरी कर्मचारी अझै सम्पर्कविहीन छन्। तीमध्ये 1 जना प्रहरी कर्मचारीको शव भने मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। बाढीबाट घाइते भएका तथा उद्धार गरिएका व्यक्तिहरूको सङ्ख्या 1473 पुगेको छ, जसमध्ये रसुवामा 572, नुवाकोटमा 898 र धादिङमा 3 जना रहेका छन्। काठमाडौँ उपत्यका विभिन्न अस्पतालहरूमा उपचार तथा डिस्चार्ज भइसकेका घाइतेहरूको अवस्था 94 रहेको छ। त्यस्तै दर्शकबिन, रसुवा स्थित प्रहरी चौकी बेत्रावर्तीमा कार्यरत प्रहरी सहायक निरीक्षक असै रामकाजी पौडेल मृतक अवस्थामा भेटिएका छन्। तिब्बतबाट भोटेकोशीमा आएको बाढीमा परेका असै पौडेलको शव चितवनमा भेटिएको हो। नुवाकोट घर भएका 43 वर्षीय पौडेलको शव फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनमा डीएसपी चन्द्रभूषण यादवले जानकारी दिए। जिल्ला अस्पताल चितवनमा पोस्टमार्टमपछि परिवारले उनको शव बुझेका छन्। चितवनमा फेला परेको शव एउटा शवको पनि शनाखत भएको छ। बाँकेको कोहलपुर घर भएका 23 वर्षीय कविलाल चौधरीको पहिचान खुलेको हो। कोहलपुर नगरपालिका 11 घर भएका चौधरीको शव पनि परिवारलाई जिम्मा लगाइएको डीएसपी यादवले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, बाढी पीडितहरूको सहयोगका लागि काठमाडौँ माइती घरमा सर्वसाधारणले आफ्नो खर्चमा राहत सामग्री सङ्कलन तथा व्यवस्थापन गरेका छन्। विपदको समयमा पीडितलाई सहयोग गर्ने उद्देश्यले नागरिक स्तरबाट यो पहल थालिएको हो। बाढीका कारण प्रभावित बनेका नुवाकोटका परिवारलाई तत्काल आवश्यक पर्ने खाद्यान्न, लत्ता कपडा तथा अन्य दैनिक उपभोग्य सामग्री उपलब्ध गराउने उद्देश्यले माइती घरमा राहत सङ्कलन गरिएको हो। त्यस्तै दर्शकबिन, त्रिशुली तथा नारायणी नदी किनारमा भेटिएका 102 शव पहिचान तथा परीक्षणका लागि पोखरा ल्याइएको छ। भोटे कोशीले बगाएकाको खोजीका क्रममा सुरक्षाकर्मी र स्थानीय धादिङ, गोर्खा, तनहुँ र पूर्वी नवलपरासी लगायत जिल्लामा फेला परेका शव व्यवस्थापन तथा परीक्षण गर्ने व्यवस्था नभएपछि पोखरा ल्याइएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्राजङ बरालले जानकारी दिनुभयो। बिहिबार राति पूर्वी नवलपरासीबाट 41, तनहुँबाट 23, गोर्खाबाट 11 र धादिङबाट 17 शव ल्याइएको बताइएको छ। त्यस्तै स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षणपछि मणिपाल शिक्षण अस्पताल पठाइएको छ। गोर्खाका सरकारी तथा निजी अस्पतालमा गरी 88 शव व्यवस्थापनको क्षमता छ। शवको परीक्षण गरी पहिचानको लागि सार्वजनिक सूचना जारी गर्ने तयारीमा स्थानीय प्रशासन रहेको छ। त्यस्तै दर्शकवृन्द, चितवनमा बाढी तथा विपदका कारण सङ्कलन भएका शवहरूको व्यवस्थापनमा समस्या देखिन थालेको छ। अस्पताल प्रयोजनका लागि निर्माण गरिएको भरतपुर अस्पतालको शवगृहमा क्षमताभन्दा बढी शव राखिँदा उपचारका लागि अस्पताल आएका बिरामी तथा सेवाग्राही समेत प्रभावित हुन थालेका छन्। शवलाई सुरक्षित राख्न आवश्यक पर्ने ड्राई आइस समेत चितवनमा पर्याप्त मात्रामा उपलब्ध हुन नसक्दा अवस्था थप चुनौतीपूर्ण बनेको छ। बाँकी अपडेट अर्को भिडियोमा।